डुवर्स मिल्लते इस्लामियाको एउटा सांगठनिक सभा अलिपुरद्वार जिल्लाको समुक्तला स्थित श्रवण भवनमा सम्पन्न भएको जानकारी डीएमआई अलिपुरद्वार जिल्ला सचिव हैदर अली अन्सारीले दिएका छन्। उक्त सभामा डीएमआई प्रतिनिधिहरू रज्जाक सुभान, मोतिबुल, गुलाम अली, जब्बर अहमद र हैदर अली अन्सारीको विशेष उपस्थिति रहेको थियो। सभामा मुस्लिमहरूको आर्थिक सामाजिक विकासको निम्ति एउटा छुट्टै मुस्लिम विकास बोर्ड गठन गर्न आवश्यक रहेको बारे चर्चा गरियो। अलिपुरद्वार जिल्ला अधीनस्थ विभिन्न थानामा रहेको थाना प्रभारी औ एसआईहरूको नियमित स्थानान्तरणको क्रममा कालचिनी, वीरपाडा, फालाकाटा, कामाख्यागुडी, अलिपुरद्वार, जयगाउँ थानाका एसआई र प्रभारीको सरुवा भएको जानकारी अलिपुरद्वार जिल्ला पुलिस सूत्रले जनाएको छ। एसआईहरूको सरुवा हुने क्रममा कालचिनी थाना प्रभारी लाक्पा लामा पनि विगत 3 सालदेखि यहाँ रहेर कानुनी परिसेवा दिए बापत अब अलिपुरद्वार डीआईबी वाचको प्रभारी भएर जाने भएको छ। आफ्नो कार्यकालमा धेरै कठिन परिस्थितिहरूको सामना गर्न परेको बताउँदै यस अवधि आन्दोलन र ऐन श्रृङ्खला कायम गर्न सफल भएको लाक्पा लामा थप बताउँछन्। यता कालचिनी थानामा वीरपाडा थानाबाट सरुवा भएर प्रभारीको रूपमा चार्य अभिषेक भट्टाचार्य आउने भएको पुलिस सूत्रले जनाएको छ।
म कालचिनीमा 2015 सालमा चार्ज लिएँ पुलिस स्टेसनको। त्यहाँदेखि आजसम्म धेरै एक्सपिरियन्स गेन गरेँ। मेरो टेन्योरमा आन्दोलन भयो, क्यापिटलेट गऱ्यौँ हामीले। त्यहाँबाट तपाईँको दुई दुई खेप इलेक्सन भयो, एमएलए इलेक्सन पार गरेँ, पञ्चायत इलेक्सन पार गरेँ र मेरो यो 3 सालको कार्यकालमा मैले धेरै एक्सपिरियन्स गेन गरेर डिपार्टमेन्टको जो ड्युटी छ, आफ्नो के एन्फोर्स, जो ल एन्फोर्स गर्नुपर्ने त्यो फुलफिल गरेँ मैले यो 3 सालमा। र मैले बहुत बहुत धेरै एक्सपिरियन्स गेन गरेँ मैले यहाँ बसेर। तितो मिठो त छँदैछ, तर सबै मिठै लाग्यो मलाई।